नमस्कार, सेयर सपोर्टमा हजुरहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामी नेप्सेको टेक्निकल एनालिसिस अथवा नेप्सेसँग आबद्ध रहेका इन्डाइसिसहरूको टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेका छौँ। नेप्से आज हिजोको मार्केटमा हामीले टेक्निकल कारणवश उपस्थित हुन नसकेकोमा हिजो भिडियो हाल्न पनि पाइएन। आज नेप्सेको टेक्निकल एनालिसिसलाई हेर्दाखेरि एउटा मर्निङ स्टार प्याटर्न बनाएको छ। यसलाई मर्निङ स्टार प्याटर्न भन्छौँ। मर्निङ स्टार प्याटर्न बनाइसकेपछि नेप्सेलाई यसले पोजिटिभ सेन्टिमेन्ट देखाउँछ। पोजिटिभ सेन्टिमेन्ट देखाउँदा देखाउँदै एउटा सानो 2800को रेजिस्टेन्स पनि छ। सानो भन्दाखेरि पनि अब एउटा यो फल पोलिटिकल सिनारियोको एउटा सेन्टिमेन्टले आएको फललाई ब्रेकआउट दिएर माथि जान्छ र 2800 सँगसँगै ब्रेकआउट गर्छ भने चाहिँ नेप्सेमा अझै पनि राम्रो मोमेन्टम देख्न सकिने छ। त्यो सँगसँगै हजुरहरूले नेप्सेमा बाइङ अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ। आजको यो मर्निङ स्टार प्याटर्नले कन्फर्मेसन पाउँदै गर्दा र यो ब्रेकआउट गर्छ भने हामी नयाँ इन्ट्रीहरू पनि गर्न सक्छौँ। र अहिलेलाई भने मार्केट 2690 लगभग यही एरियामा आएर अथवा तपाईँको अघिल्लो सपोर्ट जोनको एरियामा आएर यो सपोर्ट बनाएर मार्केट माथि गएको छ। सपोर्ट सँगसँगै मार्केटले पोजिटिभ सेन्टिमेन्ट पनि देखाएर गएको छ। यो सपोर्ट स्ट्रङ सपोर्ट हो, हजुरहरूले अहिले यो हेर्न सक्नुहुन्छ। स्विङ सपोर्ट स्ट्रङ सपोर्ट छ र यही सपोर्ट अनुसार मार्केटले यही सपोर्टलाई, यही सपोर्टको जोनलाई रेजिस्टेन्स सपोर्ट मानेर फर्केको अवस्थामा हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। पोजिटिभ हुने क्रममा अब के मार्केटले यो ब्रेकआउट दियो भने हामी कतिको पोजिटिभ हुन सक्छौँ भन्ने कुराहरू हुन सक्छ। मार्केट अब 2800को ब्रेकआउट पछि यो एरियाको स्विङ, यो एरिया स्विङ तपाईँको ब्रेकआउट दिन्छ भने हामीले अनुमान गर्ने हो, कन्फर्मेसन त अहिलेसम्म छैन। अनुमानित हेर्ने हो भने हामी इन्भर्टेड हेड एन्ड सोल्डर बनाउँछ कि मार्केटले भन्ने तर्फमा छौँ र यो इन्भर्टेड हेड एन्ड सोल्डर यदि बनाउँछ मार्केटले भने हामी चाहिँ मार्केटमा नयाँ बुलिस फर्म भएको देख्न सक्छौँ। र यति भन्दै आजको नेप्से एनालाइसिसमा तपाईँले यस्तै कुराहरू हेर्न सक्नुहुन्छ। यो प्याटर्न फर्म भयो भने चाहिँ हामी निर्धक्क रूपमा फेरि नयाँ लगानी गर्ने तर्फतिर लाग्छौँ र यो प्याटर्न फर्म हुने बेलासम्म कतिपय ठाउँमा बेरियरहरू आउन सक्छ, सानो सानो बेरियरहरू पनि छ। यो बेरियरहरूमा चाहिँ हजुरहरूले अलि चनाखो भएर हेर्नुहोला, सेल नगर्नुहोला, किनभने मार्केट बुलिस नै छ, प्राइमरी ट्रेन्ड प्योर बुलिस छ। अहिले साइडवेजको मार्केट चलिरहेको बेलामा कहिले तल कहिले माथि अभियसली नै हुने नै गर्छ। मार्केट यदि 2800को सपोर्ट लेभल रेजिस्टेन्स, अहिलेको लागि रेजिस्टेन्स यो ब्रेकआउट गर्छ भने नजिकैका रेजिस्टेन्सहरू छन् र अघि मैले देखाएँ तपाईँहरूलाई हेड एन्ड सोल्डरको प्याटर्न पनि छ। Head and shoulder inverted head and shoulder भयो भने हामीलाई नेप्सेले नयाँ हाई बनाउनको लागि चाहिँ मद्दत गर्छ। Inverted head and shoulder valid भयो भने चाहिँ हामी नेप्सेमा नयाँ हाई बनाउन सक्ने सम्भावना देख्न सक्छौँ। त्यस्तै गरेर रहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा तपाईँ हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा पनि चाम देखिन खोज्दैछ। यसमा पनि सपोर्ट लिएको inverted head and shoulder, sorry inverted ह्यामरले support लिएको देख्न सक्नुहुन्छ। यसको नाम विभिन्न छन् है, यसलाई डोजी पनि भन्नुहुन्छ कतिपय साथीहरूले, यसलाई इन्भर्टेड ह्यामर पनि भनिन्छ। अब यो टपमा बन्दाखेरि यसको अलग्गै नाम हुन्छ, बटममा बन्दाखेरि अलग्गै नाम हुन्छ। बटममा बनेको क्यान्डलले सपोर्ट क्रिएट गर्छ र आज ह्यामर क्रिएट गरेको छ ब्याङ्कमा भने ब्याङ्कले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ मार्केटमा। अब ब्याङ्क पनि अलिकति बढ्छ जस्तो फिल गराइराखेको छ। यो एरियाले तपाईँको मर्निङ स्टार प्याटर्न नै जस्तो 100% मर्निङ स्टार प्याटर्न नभए पनि यसले मर्निङ स्टार प्याटर्नको काम चाहिँ गर्छ र यो दुईटा, यो यति क्यान्डललाई मेजर सपोर्ट लिएर तपाईँहरूले यसमा आफ्नो रिस्क हेरेर अथवा तपाईँसँग भएको स्टकहरूलाई हेरेर बिस्तारै ट्रेड गर्न सक्नुहुन्छ। यो एरिया भनेको यो एरिया पनि हाम्रो एकदमै सपोर्ट जोनमै छ।
यसैलाई हेरौँ। यो एरिया सपोर्ट जोनकै एरिया हो। सपोर्ट जोनमा मार्केट हुने जेलसम्म हामीले डराइहाल्नु पर्दैन, किनभने मार्केट हामीलाई डर बढी लाग्छ। मार्केटमा प्लेयरहरू अथवा लगानीकर्ताहरू जो पनि हुनुहुन्छ, ठुलो लगानीकर्ता, सानो लगानीकर्ता, अनि के भन्छ मार्केटमा विज्ञहरू र हामी केही जान्ने केही नजान्ने व्यक्तिहरू सबैजना मार्केटमा छौँ र मार्केटले सपोर्ट लिएको नलिएको, मार्केटमा कारोबार भएको नभएको चाहिँ हाम्रो टेक्निकल एनालिसिस अथवा टेक्निकल चार्टले तपाईँहरूलाई सो गर्छ। र यही अनुसारले ठुलो व्यक्तिहरूले इन्ट्री गरेको हो कि होइन, बचाएको मार्केट अथवा ठुलो लगानीकर्ता निस्किन खोजेको हो कि इन्ट्री गर्न खोजेको हो कि भन्ने कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले यो सपोर्ट लेभलमा बसेको छ भने यहाँनिर बायर एकदम हाबी भएको, एकदमै एग्रेसिभ नभए पनि बायर देखिएको चाहिँ तपाईँलाई आरएसआईले पनि सङ्केत गरिरहेको छ, यो क्रिएट गरेको छ। तपाईँ डर मान्नुहुन्छ, यदि मार्केटलाई अझै पनि डर लाग्छ भन्ने छ भने 40को आरएसआई 40लाई ब्रेकआउट गरेर माथि इन्ट्री गर्छ ब्याङ्किङ सेक्टरमा आरएसआईले भने पनि तपाईँ मजाले इन्ट्री गरेर आरएसआईको मुभमेन्ट अनुसार पनि तपाईँहरूले ट्रेड गर्न सक्नुहुनेछ। त्यस्तै गरी रहेको छ डेभलपमेन्ट सेक्टर। डेभलपमेन्ट सेक्टरमा रहेको छ मर्निङ स्टार। यसमा चाहिँ एकदम प्योर मर्निङ स्टार फर्म गरेको छ। यो मर्निङ स्टार भइसकेपछि र मार्केटले यो 40 लेभललाई टेस्ट गरेर फर्किसकेको भएको भएर नर्मल कुराहरू मात्रै गरिरहेको छु मैले। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ मार्केटलाई केही के कुराहरूले कहाँ कहाँ सपोर्ट गरिरहेको छ, रेजिस्टेन्स कहाँ लिएको छ, त्यो चाहिँ हजुरहरूले पनि थाहा पाइराख्नुपर्ने हुन्छ। अब यो एरियाको सपोर्ट जोन थियो, यो एरियामा सपोर्ट मार्केटले एक्ज्याक्ट ठाउँमै सपोर्ट लिन्छ भन्ने जरुरी छैन, कहिले तल कहिले माथि लिन्छ। मर्निङ स्टार प्याटर्न बनाएको छ सपोर्टको नजिकै भनेको यसले सपोर्ट लिन यसले मार्केटलाई रिभर्सल गराउन सक्ने सम्भावना अत्यधिक रहेको छ। यही अनुसारको रिभर्सल प्याटर्नहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र अगाडि भने जस्तै नेप्से माथि जान्छ भने यी सबै सेक्टरहरूले सपोर्ट गरिरहेकै हुन्छन्। नेप्से आफैमा एक्लै इन्डिकेटर होइन र सम्पूर्ण मार्केटको सम्पूर्ण स्टकहरू स्क्रिप्टहरू बढिसकेपछि नेप्सेमा त्यसले इफेक्ट गर्ने हो। त्यही भएर मर्निङ स्टार प्याटर्न देखिन्छ र डेभलपमेन्ट सेक्टरमा पनि हजुरहरूले चान्सेस हेर्न सक्नुहुन्छ। नयाँ इन्ट्री गर्ने साथीहरूले चाहिँ ट्रेन्ड चाहिँ ब्रेक होस् त्यो चाहिँ कुर्नु होला। नयाँ इन्ट्री गर्नुहुन्न, यदि पुरानो इन्ट्री छ हाम्रो बाँकी नै छ त्यसलाई के गर्ने भन्ने छ भने यो ट्रेन्ड लाइनसम्म चाहिँ वेट गर्नु होला। यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ नयाँ इन्ट्री गर्न सक्नुहुनेछ डेभलपमेन्ट सेक्टरमा। त्यस्तै गरिरहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि पोजिटिभ साइन, मर्निङ स्टार 40को आरएसआईलाई ब्रेकआउट दिएको कारणले गर्दा हजुरहरूले यसमा पनि नयाँ अपर्च्युनिटी देख्न सक्नुहुन्छ। नयाँ इन्ट्रीको लागि तपाईँलाई मैले फेरि पनि भने नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति विचार गर्नुहोला, किनभने ट्रेन्ड लाइन नजिकै छ। यदि पुरानो छ भने चाहिँ तपाईँले थपेर माथि लगेर बेच्न सक्नुहुनेछ। सर्ट टर्म ट्रेडरको लागि, इन्भेस्टरको लागि त यो एकदमै राम्रो पक्ष हो, किनभने यो ट्रेन्डमै बसेको छ र यो एरिया ब्रेकआउट गर्छ भने चाहिँ हामी नयाँ इन्ट्रीको लागि पनि हेर्ने नै छौँ फाइनेन्स सेक्टरमा पनि। त्यस्तै गरेर रहेको छ यसमा पनि मर्निङ स्टार प्याटर्नै क्रिएट गरेको छ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्सको भोल्युम हेरौँ, अलिकति भोल्युम हेर्नु पनि मन लागिरहेछ मलाई। माइक्रो फाइनेन्समा अलि बढी क्यान्डल अलि ठुलो देखेको भएर मैले भोल्युम हेर्न खोजेको। भोल्युम हिजोबाट अलिअलि बढ्न थालेको छ। माइक्रो फाइनेन्समा केही राम्रो चाम देखिन सक्ने सम्भावना अलिक बढी देखिन्छ। तपाईँहरूले यसलाई ध्यान दिनुपर्ने हुनसक्छ। आफ्नो स्टक छ अथवा ब्रेक अब एकदमै तपाईँको रिस्क लिन्न भन्नुहुन्छ भने ट्रेन्ड लाइन ब्रेकहरू हेर्नुहोला। यो लाइन ब्रेक हुन्छ भने तपाईँले नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, अथवा यसको पनि चान्सेस चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर नै बनाउन सक्ने चान्सेस बढी देखिन्छ यो माथि गइसकेपछि भने। अहिलेको लागि चाहिँ तपाईँहरूले नयाँ इन्ट्री लिनुभयो भने भोलिको ब्रेकआउट पछि हेरेर अथवा भोलिलाई पनि लिएर आरएसआई माथि जान्जेलसम्म हेर्न पनि सक्नुहुन्छ, अथवा नयाँ इन्ट्रीको लागि कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ अझै एक दिन वेट गर्नुपर्ने देखिन्छ। र तपाईँलाई क्यान्डलको हिसाबले चाहिँ नयाँ इन्ट्री गर्नु नै भनिसकेको छ, किनभने यो डोजी क्यान्डल यो एरियामा नै इन्ट्री दिएको हो। आज स्मार्ट इन्भेस्टरले यदि टेक्निकल एनालिस्टहरू हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ भने चाहिँ यो एरियामा पनि एउटा इन्ट्री गराउनु भएको छ अथवा गर्नुभएको हुनुपर्छ, किनभने यदि डोजी क्यान्डल अथवा यो इन्भर्टेड ह्यामर क्यान्डल भन्दा माथि गएर ब्रेकआउट दिन खोज्छ अथवा त्यसलाई ब्रेकआउट दिएर माथि बस्न खोज्छ मार्केट भने त्यसमा चाहिँ इन्ट्री गरिन्छ, यसलाई कन्फर्मेसन मानिन्छ। र यो कन्फर्मेसन अनुसार इन्ट्री गर्नुभएको छ साथीहरूले भने उहाँहरूको लागि चाहिँ एकदम राम्रो अवसर माइक्रो फाइनेन्सले पनि एकचोटिको लागि एउटा स्विङमा उहाँहरूले ट्रेड गर्न सक्नुहुनेछ। र मार्केट माथि जाने नजाने त अब त्यसपछिको कन्फर्मेसनको पाटोहरू छ। ब्रेकआउट दिएपछि त्यो ब्रेकआउट पोइन्ट अनुसार माथि कतिको जान्छ कतिको जाँदैन भन्ने कुराहरू हुन्छ। यो एरियालाई हेर्नुहुन्छ भने चाहिँ यो एरिया ब्रेकआउट दिइसकेपछिको अब यो क्यान्डलमा इन्ट्री गर्नु भएको छ भने ठिक छ, बढेको छ, स्टप लस चाहिँ यही एरियालाई लिनु होला। र इन्ट्री गर्नु भएको छैन भने पनि भोलि एकदमै बढ्यो भने चाहिँ इन्ट्री अहिले नगर्नु होला, किनभने अब आजको क्यान्डल भनेको तपाईँको 2% भनेको 145 अङ्क। अब सेक्टर अनुसार आफ्नो फाइनेन्स सेक्टरको सरी माइक्रो फाइनेन्स सेक्टरको स्टक अनुसारले चाहिँ ट्रेड भएको हुनसक्छ भने यसलाई कन्टिन्युएसन दिन्छ भने चाहिँ हामीले नयाँ बाइङको लागि अरू पनि हेर्नुपर्ने हुन्छ। र बढिसकेको स्टकलाई चाहिँ एकदम वाच गरेर हजुरहरूले पुरानो स्टक छ भने ट्रेड गर्ने, ब्रेकआउट छ कि छैन हेर्ने र त्यो चाहिँ गर्नुपर्ने हुन्छ। सिग्नल चाहिँ बाई सिग्नल छ, अपर्च्युनिटी राम्रो देख्न सक्नुहुन्छ। हिजो आज बाई गर्नुभएको वालाको एउटा सेलिङ आउँदाखेरि त्यसको रिट्रेसमेन्ट यदि त्यो यो लेभल यो डाउनभन्दा तल आउँदैन र माथि फर्किन खोज्छ भने चाहिँ हामी फेरि इन्ट्री गर्नेछौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि, हाइड्रो पावर सेक्टरमा पनि सेम छ। तपाईँको आज सबै सेक्टरहरूमा मर्निङ स्टार फर्म भएको छ र यो मार्केटको लागि एकदमै राम्रो सङ्केत हो। यसले चाहिँ मार्केटलाई पोजिटिभ सेन्टिमेन्ट दिन्छ र हाइड्रो पावर सेक्टर त अझै ब्रेकआउटको लागि पनि धेरै टाढो जानु पर्दैन रहेछ, नजिकै नजिकै छ। दुई दिन भोलिको पनि एउटा भयो भने त पर्सि ब्रेकआउट दिने नदिने कन्फर्मेसन पनि दिने रहेछ। र यसपछि हेर्नुहुन्छ हाइड्रो पावर सेक्टरको लागि पनि त्यही नै हो। आफ्नो स्टक भएकोवालाले आज बाई गर्नुभएको होला। यदि आफ्नो स्टक छैन भने चाहिँ ब्रेकआउट पोइन्ट कुर्न चाहनुहुन्छ भने ब्रेकआउट पोइन्ट कुरेर टेस्टिङ फेजमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यो बटममा बाई गर्ने चाहना सबैको हुन्छ, कतिपय अवस्थामा भेटिँदैन, त्यो आफ्नो ठाउँमा छ। रिस्क लिने साथीहरूले हिजै बाई गरिसक्नुभयो र आज रिस्क लिने, आज कन्फर्मेसन पाएर बाई गर्नेहरूले चाहिँ तपाईँको 3211देखि माथि मार्केट लाग्दा अथवा म्याक्सिमम् रिस्क अब लिँदैन, यहाँभन्दा माथि त माथि नै गयो भन्नुहुन्छ भने चाहिँ तपाईँको 3250देखि मार्केट माथि जाँदाखेरि चाहिँ इन्ट्री गर्नुभएको साथीहरूको लागि चाहिँ बधाई छ। अब मार्केटले हाइड्रो सेक्टरलाई पनि अलिकति राम्रो चाम देखाउँछ जस्तो देखिरहेको छ। त्यस्तै गरेर छ life insurance sector. Life insurance सेक्टरले पनि 40भन्दा तल गइसकेको मार्केट 40भन्दा माथि आएको छ। यसमा चाहिँ प्याटर्न डोजी फर्म गरेको हिजो अथवा इन्भर्टेड ह्यामर फर्म गरेको मार्केटले सपोर्ट लिएको छ। मार्केटले सब सङ्केत देखाएको थियो। आज ब्रेकआउट हिजोको च्यानललाई ट्याक्कै हिजोको क्यान्डललाई ब्रेकआउट दिएको त अहिलेसम्म छैन, तर पोजिटिभ छ मार्केट। यो एरिया ब्रेकआउट दिन्छ भोलि र माथि सस्टेन हुन्छ भने तपाईँले लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा इन्ट्री गरेर एउटा स्विङ लेभल चाहिँ ट्रेडरहरूले है, इन्भेस्टरहरूको लागि अलग्गै पाटो छ, ट्रेडरहरूको लागि चाहिँ एउटा स्विङ लेभलमा चाहिँ तपाईँले ट्रेड गर्न सक्ने सम्भावना देखिएको छ। यसको पनि नन लाइफ सेक्टरको पनि नन लाइफ सेक्टरमा चाहिँ बाई ब्रेकआउटै दिएको रहेछ, क्यान्डल ब्रेकआउट हो। अब यसलाई हिजो बनेको क्यान्डल डोजी अथवा के भन्छ इन्भर्टेड ह्यामर क्यान्डललाई तपाईँको बाइङ ब्रेकआउट दिएको भएर अब यसमा पनि राम्रो एउटा सानो स्विङ यो लेभलको रेजिस्टेन्ससम्मको लागि चाहिँ हामीले स्विङ भेट्न सक्छौँ र यो स्विङ अनुसारले तपाईँहरूले आफ्नो भएको स्टक छ भने चाहिँ इन्ट्री गरेर माथिल्लो लेभलमा राख्नु होला। स्टप लस चाहिँ जहिले पनि यही क्यान्डलको तल हुनेछ। स्टप लस चाहिँ तपाईँको पुरानो स्टक छ भने चाहिँ यसमा इन्ट्री गर्नु होला, नत्र अहिले ब्रेकआउट कुर्न पनि सक्नुहुन्छ। यो एरिया नै तपाईँको माथि गइराख्यो भने तपाईँको इन्ट्री हुन्छ र तल आएर यो लेभल टेस्ट गरेर माथि रिटर्न भएन, तल आयो भने चाहिँ यो लेभललाई स्टप लस गर्नुपर्ने हुन्छ। त्यही अनुसारले आफ्नो आफ्नो स्टक छान्दाखेरि चाहिँ विचार गरेर छान्नु होला।
त्यस्तै गरी रहेको छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको लागि चाहिँ ब्रेकआउट दिइसकेको छैन, यसलाई वेटिङमै राखौँ। भोलि यो लेभल ब्रेक गर्छ, यो एरियातिर आउँछ र माथि सस्टेन हुन खोज्छ भने चाहिँ यसमा पनि सानो बाई गर्न सकिने अवस्था चाहिँ रहन्छ। तर यो पनि पुरानो भएको स्टक मात्रै, नयाँ बाईको लागि चाहिँ मैले अहिले हजुरहरूलाई नयाँ बाई नै गर्नु भन्न चाहिँ अलिकति सकिनँ म्यानुफ्याक्चरिङको लागि पनि। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टर, इन्भेस्टमेन्ट सेक्टरको लागि बाइङ देखिएको छ। मैले अघि पनि भने ब्रेकआउट पोइन्टमा नयाँ इन्ट्री, पुरानो छ भने चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ स्टप लस यही तलको राखेर। यसमा चाहिँ हामीले ट्विजर बटम पनि लगाएको छ मार्केटले भने भोलिबाट यसलाई पनि पोजिटिभ नै देख्न सक्छौँ। त्यस्तै गरेर रहेको छ होटल सेक्टर। होटल सेक्टरले पनि तपाईँको मर्निङ स्टार प्याटर्न फर्म गरेको छ। यसको पनि ब्रेकआउट छ, हिजोको क्यान्डललाई ब्रेकआउट दिएको छ भने नजिकैको सपोर्ट रेजिस्टेन्स लेभलहरू चाहिँ हेरेर हजुरहरू आफूसँग भएको स्टकहरूलाई चाहिँ तपाईँहरूले ट्रेड गर्न सक्नुहुनेछ। त्यस्तै गरेर रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा ब्रेकआउट पाइसकेको छैन। ट्रेडिङ सेक्टरको ब्रेकआउटको लागि भोलि योभन्दा माथि जान्छ भने चाहिँ पुरानो रहेको स्टक, पुरानो भएको स्टक तपाईँहरूले इन्ट्री गरेर यो लेभल इन्ट्री गर्नुभयो भने, यो लेभल इन्ट्री गर्नुभयो भने यो सपोर्टले तपाईँलाई यो रेजिस्टेन्ससम्मको लागि चाहिँ सपोर्ट गर्न सक्ने सम्भावना अत्यधिक छ। तर सानो रेजिस्टेन्स यो एरियामा पनि देख्न सक्नुहुन्छ। त्यो भएर आफ्नो भएको स्टक नै ट्रेड गर्नु होला। नयाँ इन्ट्रीको लागि चाहिँ हामी ट्रेन्ड ब्रेक भयो भने चाहिँ त्यसको रिटेस्ट भएको बेलामा ट्रेन्ड रिटेस्ट भयो र त्यहाँ गएर रिटर्न आउँछ, फर्किन्छ र त्यसलाई टेस्ट गरेर माथि जान खोज्छ भने चाहिँ हामी नयाँ इन्ट्री गर्नेछौँ। त्यस्तै गरेर आजको अन्तिम छ अदर सेक्टर। अदर सेक्टरले ब्रेकआउट दिन खोजेको छ। क्लोजिङ ब्रेकआउट त यो लेभलको लागि चाहिँ दिइसकेको रहेछ। त्यसपछिको अलिकति सानो रेजिस्टेन्स भनेको यो छ। यो ब्रेकआउट गर्यो भने चाहिँ तपाईँहरूले टेस्टिङ फेज छ, आरएसआईले पनि सपोर्ट गरेको छ, तपाईँको मोमेन्टम पनि राम्रो छ, माथि लागिरहेको छ भने यसलाई चाहिँ तपाईँहरूले स्मल स्केलमा बाई गरेर राख्न सक्नुहुन्छ। र माथि गएको स्टक हो, ब्रेकआउट पोइन्टमा फेरि टेस्टिङ पनि गर्छ, त्योभन्दा त्यसलाई चाहिँ हेरेर ब्रेकआउट पोइन्ट टेस्टिङ पछिको करेक्सनमा यदि यसले सपोर्ट नै बनाएर बस्छ भने चाहिँ हामी रिइन्ट्री गर्छौँ। यो लेभलमा इन्ट्री गर्नको लागि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। एकदम सप्लाई जोनमा छ, यो सप्लाई जोनमा यदि ब्रेकआउट पाउँछ भने माथि टेस्टिङ गर्न आउँछ फेरि, किनभने मार्केटले कहिले पनि बाइङ सँगसँगै बाइङ अपर्च्युनिटी पनि दिन्छ, किन्नलाई मौका पनि दिन्छ भने बेच्नलाई पनि मौका दिन्छ। त्यो चाहिँ विचार गरेर ट्रेड गर्नु होला। म फेरि पनि नेप्सेमा एकचोटि गएँ, अरू च्यानलबाट पनि हेरौँ, एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर पनि हेरौँ। मार्केट पोजिटिभ छ। अब पहिलो आफ्नो आफ्नो रेजिस्टेन्स छ। 200 दिनको मुभिङ एभरेजलाई पनि एउटा सप्लाई जोन मान्न सक्छौँ। 200 दिनको मुभिङ एभरेजलाई सप्लाई जोन मान्यो भने तपाईँको यो लेभलमा एउटा सानो सप्लाई आउन सक्छ। तर जुन तरिकाले मार्केट फल भएको थियो र यो तल आउँदाखेरि अकुमुलेसन भएको छ अथवा मार्केटले बाई गरेको छ भने अभियसली यो टार्गेट यसलाई तोड्छ भन्ने आश राखौँ। र यसपछिका सपोर्ट रेजिस्टेन्स कहाँ छ, त्यहाँ सप्लाई आयो भने मात्रै हामी बेच्छौँ, सप्लाई आएन भने चाहिँ हामी त्यसलाई होल्ड गर्छौँ। र कहिलेसम्म होल्ड गर्छौँ, जबसम्म मार्केटमा सप्लाई आउँदैन तबसम्म चाहिँ हाम्रो होल्डिङ नै रहन्छ। र यो होल्डिङ हेर्दाखेरि तपाईँहरूले ट्रेड लाइनहरू पनि हेर्नुपर्ने हुन्छ। ब्रेकआउट कहाँ ब्रेकआउट छ, त्यो एरियामा रेजिस्टेन्स छ भने रेजिस्टेन्स ब्रेकआउट कसरी भइरहेको छ त्यो हेरेर चाहिँ आफूलाई ट्रेड आफ्नो आफ्नो ट्रेडहरू सक्सेस गराउनु होला। र यो 2800 को रेजिस्टेन्सलाई चाहिँ जसरी हामीले स्ट्रङ सपोर्ट मानेका थियौँ, अहिलेको लागि स्ट्रङ रेजिस्टेन्स चाहिँ मानौँ। यो लेभल टेस्ट गरेर अथवा यसलाई ब्रेकआउट गर्छ भने चाहिँ मार्केट पोजिटिभ हुन्छ। र त्यसपछिको मार्केट भनेको हामी नयाँ तरिकाले हेरौँला, त्यसपछि कहाँ जान्छ, कुन ट्रेन्ड ब्रेक गर्छ, मार्केट साइडवेजबाट पनि ब्रेक गरेर जान्छ कि जाँदैन भन्ने कुराहरूलाई फाइनल गरेर मार्केटमा रिइन्ट्री गर्ने अथवा पुरानो स्टक बाई गरेर नयाँ ट्रेड गर्ने कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्ने नै छौँ। आजको लागि यति नै। हजुरहरूलाई नेप्से सम्बन्धी टेक्निकल एनालिसिसको क्लासहरू पनि कुनै पर्टिकुलर टेक्निकल टुल जुन चाहिँ मैले जानेको छु, मैले नजानेको कुरा त हजुरहरूलाई सिकाउनु पनि सक्दिनँ। मैले जानेको कुनै टेक्निकल टुल्सहरू छ र हजुरहरूलाई सिक्ने इच्छा छ भने म्यासेज गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म त्यो शुक्रबारको दिन अवश्य सिकाउनेछु। शुक्रबार र शनिबारको दिनमा म तपाईँहरूलाई टेक्निकल क्लासेसको एउटा एउटा भिडियो जुन चाहिँ बढी फोकस बढी कुराहरू आइरहेको छ यसको बारेमा कसरी हेर्ने, के गर्ने, ट्रेन्ड लाइन अथवा ट्रेन्ड लाइन हुनसक्छ, पिभोट हुनसक्छ, मुभिङ एभरेजको बारेमा हुनसक्छ, बोलिङ्गरको बारेमा हुनसक्छ, तपाईँहरूले त्यो अनुसारले ट्रेड गर्न अथवा इचिमोको क्लाउड पनि छ, एडिएक्सहरू पनि छ, धेरै टेक्निकल टुल्सहरू छन्, इन्डिकेटरहरू छन् जुन चाहिँ तपाईँहरूलाई सिक्न चाहनुहुन्छ अथवा पर्टिकुलर त्यसको भिडियो चाहिएको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले नेप्सेको स्क्रिप्टमा गएको छैनौँ। अब यदि तपाईँहरूलाई स्क्रिप्ट सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला, त्यही अनुसारको स्क्रिप्टको हामी युट्युबमा भिडियो पनि हाल्नेछौँ। यति भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।